मेरो बाइक स्टार्ट फेरि स्टार्टै भएन।
हेलो, के भयो ब्रदर? हेलो ब्रदर, के भयो यहाँ? के भयो? के को जाम हो?
एकदम रमाइलो भएको छ भनौँ कि तनाव भएको छ भनौँ, थाहा छैन।
के भयो? के भयो? के भयो? हँ? हाम्रै हो र? के गर्छ यिनीहरू केटाहरूले? छ्या। ओर्ला त, ओर्ला, ओर्ला।
हस्पिटल लैजा होइन, रात दिन पर्दैन।
म केही कुरै बुझिनँ।
मेरो बाइक स्टार्ट फेरि स्टार्टै भएन।
ए।
धकाल्नु पर्ने भयो। ए, लडेको बाइक
होइन।
धकाल्नु पर्ने भयो कि मेरो बाइक चाहिँ।
तिम्रो उ गएको यहाँको सेन्सर बिग्रेको क्या, क्लच सेन्सर बिग्रेको, न्युट्रलमा स्टार्ट हुन्छ।
न्युट्रलमा स्टार्ट हुन्छ?
बनाइदिन्न त्यत्तिकै।
ए हो,
बसको टायर मुनि गएको मान्छे झन् बसले ब्रेक हानिदियो। टायर मुनि गइसकेको नि त्यो मान्छे। झन् कुन हालतले ब्रेक हानिदियो त्यो बसले र, नत्र केही पनि रहन्थेन मान्छे। दुइटै टायर गएर हाम फालेर। अब यसको सेट मात्रै अब किन 2400 लाग्छ, अब यसलाई निकाल्न पर्यो।
अहिले आबु खैरेनीबाट यता भित्र छिर्यो है, गोर्खा हुँदै जाने। केटाहरू त अगाडि पुगिसक्यो, कहाँ कहाँ पुग्यो भन्ने केही थाहै छैन कि, अत्तो पत्तो छैन यार। अहिले चाहिँ हामी गोर्खाको पुल तर्दैछौँ, फलामको पुल भन्छ के भन्छ, एल्युमिनियम हो कि फलाम हो? फलामै त होला नि है, ठिकै होला नि है। केटाहरू हिँड्दै सिधै त होला नि। केटाहरूले कुदाउन सुरु भयो है। ल गयो गयो 150, त्यसपछि गएर 220, र RX 100, MM Gurung चल्दै। हाम्रो केटाहरू पुरा एग्रेसिभ पारामा है हिँडिरहेको छन्। कस्तो शीतल झरझर भएको यहाँ त आज त है। जङ्गल जङ्गलको बाटो, हिलको बाटो। हेलो, के भयो brother? Hello brother, hello. Tyre पनि प्ल्यात्तै पऱ्यो पहाडीको, के भयो? हेलो हेलो दाइ, के भयो? के भयो? हँ? के भयो ब्रदरलाई?
लड्नु त लडाइँ होइन।
बिरामी हो र?
बिपी लो भएर खै के भयो?
बिपी लो भयो?
हजुर।
कहाँ जाने हो? ठोकेर लोटेर चाहिँ क्या नि?
गोर्खा, गोर्खा जाने हो।
घर कता हो? गोर्खा हो?
हजुर, हजुर।
हामी त यस्तो पर फर्केको देखेको, ठोकेर यस्तो घुमेर रहेछ कि जस्तो लाग्यो क्या।
होइन।
ओइ, बाटो छोड्यो, बाटो।
दाइहरू ठ्याक्क उठाइदिनु भयो, thank you.
ल ल ल ब्रो, राम्रो छ, सेफ राइड है, सेफ राइड। ल राम्रो छ है ब्रो, राम्रो छ। जाउँ।
सिर आयो होइन, पुरा बाइक पनि तेर्सो छ है।
अझ नि एक्सिडेन्ट भयो।
अनि फेरि एक्सिडेन्ट भएको जस्तो पनि देखिन्छ, फेरि स्ट्यान्ड लगाएको छ क्या, बिपी लो भएर आफै स्ट्यान्ड लगाएर बसे जस्तो रहेछ क्या। गोर्खाको धुलो धुलो सुरु भयो अरे त्यतातिर, रोड भयो भने हल्का फुल्का धुलो रहेछ। श्री लट्टेश्वर महादेव अरे, लट्टेश्वर महादेव कि जय। हाम्रो केटाहरूको लाइन बाइकको ताती, आमामा केटाहरू चलपल। हाम्रो बुलेट, लाउड बुलेट। यो अफरोड हिँडिरहेको गाइज हामी चाहिँ यहाँबाट 2 घन्टा लाग्छ अरे। अझै यहाँ तल छौँ यार, कति 3 बजिसक्यो। ल ल ल ल ल हिँड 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 हिँड, ढिलो हुन्छ फेरि। ल ल ल बबाल बबाल दामी दामी, स्लोली स्लोली उक्लिने हो क्या, बाइकको बाटो त झर्दाखेरि स्पिड हिँड्ने हो नि त। ओ मागो किन रोकिरहेको ट्र्याक्टर? त झन्डा देखि झिकाउन मन लाउँछ, पेटमा आउँछ, मुखमा आउँदैन कि। धन्न धुलो चाहिँ रहेनछ क्या, हिलो चाहिँ ध्वस्तै छ भन्छन् केटाहरूले। सो मैले भर्खरै हाम्रो गोर्खाली राइडर सुरजलाई भेटिरहेको थिएँ है, उसले चाहिँ दह्रो हिलो सधैँ 2 घन्टा लाग्छ भनिरहेको थिएँ। सो हेरौँ अब कस्तो हुन्छ। केटाहरूलाई बाइकको चाहिँ बाल छैन क्या, कुदाउन पाए भयो, अफरोड है अनरोड है, कुदाउन पाए भयो क्या। उज्जवल दाइको जलुवा आयो, उज्जवल दाइको जलुवा। ह्यान्डल झर्छ क्या बाइकको। उफ्रियो गाइज, उफ्रियो उफ्रियो उफ्रियो। ल कुदाइदियो एमएम गुरुङ कुदाइदियो, उइली उइली। ए लास्ट चिप्लो रहेछ यार बाटो यार। डबल लोड त उक्लिन्छ, डबल लोड त उक्लिन्छ यो बाटो। ल यो बाटो हाले, यो यो यो। ल
यहीँबाट आयो भइहाल्यो नि।
मैले यहाँ हालिदिएको अलिक चिप्लो रहेछ हल्का।
छ पहिलो। ओइ ल्यायो ल्यायो।
ल गइदियो गइदियो, 1 2 उगालिदियो उगालिदियो, ल ल ल तर हँसाइदिएर त अहिले यार। कुद्यो अरे, कुद्यो कुद्यो, धेरै चेन्ज हुन्न, तनाव छ नि। चढायो केटाहरूले, चढायो चढायो, ल चढायो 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 चढायो। हारेको आयो, हारेको हारेको चढाउनु केटाहरूले। सब गाउँकाले हेऱ्यो भने हेर न, ए ध्वस्त प्रकारले हेऱ्यो भने को आयो होला है, कहाँको मान्छे आयो होला भनेर होला यार। यतातिर अलिक दुर्गम ठाउँ जस्तो रहेछ क्या यो चाहिँ। यस बाइकहरू आए पनि मान्छेले हेरेर आछन् क्या। यस रमाइलो भइरहेछ सबैलाई, हामीलाई नि रमाइलो अरूलाई नि रमाइलो, यो पो हो त मजा। के छ भाइहरू, रमाइलो भएको छ? के तिम्रो नाम?
विपिन श्रेष्ठ।
विपिन श्रेष्ठ हो। तिम्रो नाम के हो?
विजय श्रेष्ठ।
अनि आँसी लिएर कता घाँस काट्न हो, के गर्न हो? गोरु चराउन हो? ल ठिक छ, ठिक छ, चराउनु पर्छ गोरु। लिगलीकोट जाने यो बाटो हो? ल ठिक छ। हामी त पुरा कहाँ हो कहाँ जस्तो भयो के, कुन ठाउँ?
त्यो तल हेर्दा एयरपोर्ट जस्तो लाग्छ।
अँ त नि मेच्लाङ जस्तो लाग्छ, तर हामी मेच्लाङ छैनौँ, हामी कहाँ छौँ कहाँ छौँ थाहै छैन। केटाहरूले हिलो छ बाटो भन्थे, हिलो रहेछ यी, हिलोले कुद्छ नि हामीलाई यार, कुद्छ न कुद्छ हिलोले। धुवा फाले हो। के भयो यहाँ? के भयो? के को जाम हो? चक्का जाम हो?
एक्लै कटाउनु
ए ढुक्यो यस्तो त, ए यस्तो त ढुक्कै हो। छडा भयो छडा, भोलि धुनै पर्छ। चल सोच्दै नचे भयो हिलोले। ओए च्यालेन्ज कम्प्लिटेड रे। ओ राइडर आयो राइडर, मेरी आमै। ओ राइडर केटोमा ओए अँ त नि ठाडै पेलिदिने यार, खत्तम रहेछ मान्छे त यार, भ्लगको नाममा खत्तम रहेछ। ओए साइडलाई झऱ्यो तिम्रो। ओए ओए कडा कडा बाटो खत्तम छ हेर त, यस्तो बाटो यार, उक्लिँदा नि यो बाटो त गाह्रो हुन्छ यार। अफरोड पछि फाइनल्ली रोडमा आइसकेका छौँ हामी। अब हामी लिलीकोट गएर मात्र फर्किनेछौँ। रात परोस् जेसुकै होस् होइन, रातिको 12 बजेस् मतलब छैन होइन, लिलीकोट जाने हो आउने हो क्या। सो गाइज जङ्गलको बाटो हिँडिरहेको छौँ होइन। आजको राइड चाहिँ हाम्रो बब्बाल भइरहेछ है। अब के भन्ने के, अब खत्रै भनौँ के, रोडमा रोड रेस, अफ रोडमा अफ रोड, अनि फेरि अब पिच, जङ्गलको बाटो, कन्टेन्टै कन्टेन्ट के, खत्रै भएछ होइन। अब हामी चाहिँ रात परे पनि लिलीकोट चाहिँ जसै गएर फर्किने भन्ने हाम्रो सिद्धान्त, उत्तरदायित्व होइन। सो हामी चाहिँ बाइकमा रन्किरहेको छ। ए गाडी बाटो छोड बाटो छोड, हमको क्यों तूने बाटो छेक लिया। धन्न गाडीहरू अरू गाडीहरू अन्त कसरी जान्छ त नि है। लिलीकोट 95 किलोमिटर थियो होइन, तर हामीले 140 किलोमिटर आइदियो क्या हामी। भनेपछि कति घुम्यो होला गाइज? 95 भनेपछि 140 भनेको हामीले 40 किलोमिटर त यत्तिकै हावा पारा घुमिदियो क्या हामी, कता कता घुमिदियो घुमिदियो क्या। कोही आउँदै हुनुहुन्छ भनेदेखि है टक्क म्याप हेरेर म्याप अनुसार आउनु होला। हामी म्याप स्याप नहेरिकन होइन, हावा के हावा भन्ने होइन, चिल भएर आइदिएको हामी, हावै भनौँ अब नहेरेपछि हामीले होइन म्याप स्याप हेर्नु छैन है। बाइक चलाउन पायो भनेर कुदाएको छ। म मात्रै होइन, हाम्रो सब केटाहरू त्यस्तै हो क्या। यो उकालो बाटोमा स्पिड ब्रेकर किन राख्छ क्या मान्छेहरूले? हाम्रो दुईजना केटाहरू फेरि छुट्टेछन्, अर्कै बाटो आएछन्, आउँदैछन् सफल र बादल। एउटै बाटो हिँडेको, कसैको अब एक्सिलेटर तार छुट्टियो अरे, त्यस्तै त्यस्तै भयो आजको कन्टेन्ट चाहिँ। कन्टेन्ट भनेको अवस्था, हाम्रो अवस्था आज त्यस्तो भयो। कति आनन्द आयो क्या उकालो बाटो, सरर शीतल, घाम पनि छैन, रेस खेल्ने पनि कोही छैन, आनन्द सरैला पारामा मस्त घुम्ती पनि चट चट काटिराखेछ है। लिगलीकोटको झन्डामा गएर एक सेल्फी हान्ने भनेको, सेल्फी त हान्नै पऱ्यो नि। इन्स्टाग्राममा हेर्नु होला है, मैले फोटो हाल्छु लिगलीकोटको झन्डावाला फोटो, बबाल बनाएर हाल्नुपर्छ, एडिट हानेर होइन खत्रै बनाउनुपर्छ। उज्जवल दाईलाई भेटाइदिनुपर्छ क्या हो, हुन त के उज्जवल दाई भेटाउनु थाहै है, मैले कुदाइदिन्छु भन्ने उज्जवल दाईलाई थाहा छ, थाहा भयो भने उज्जवल दाईले हल्का जिस्काउनु भयो क्या।
तर बब्बाल हो कि यताको बाटो केही नबिग्रेको कि, यस्तो मिठो बाटो छ यार। सो डाँडा गएर चाहिँ अब बब्बाल फोटो हान्ने होइन, ड्रोन सुट हान्नुपर्छ, मिठो ड्रोन सुट आउँछ, हेर्नु होला। हामी लिलीकोटको झन्डा हेर्न जाँदैछौँ, तर हामी झन्डा पनि बोकेर हिँडिरहेछौँ के, पहाडी रातो र चन्द्र सूर्य भन्दै झन्डा फरफराउँदै बब्बाल पारामा होइन। ए कुदाइदियो बाइक कुदाइदियो, कस्तो हरी बाटो के, मक्खन हो क्या बाटो त यार। गाडीहरू आउला डिस्टर्ब गर्ला भन्नु छैन, आफ्नै पारामा आनन्दसँग सरर मोटरको बाटोमा बाइक खरा कुदाउँदै। आरएक्सले चाहिँ पर्फर्मेन्स दिइरहेको छ, जस आरएक्सलाई मान्नुपर्छ यार। कताबाट यहाँबाट जाने के भनेछ, ऐतिहासिक के दरबार लेखेको, लिगालीकोट, ए लिग्लाकोट दरबार रहेछ क्या, खासमा दरबार रहेछ क्या। अँ ओए अफरोड आयो फेरि, अफरोड कस्तो क्या तान्ने गाह्रो हुने यार यो एनएस भन्ने जिनिस होइन, यो कबाड रहेछ क्या बाइक यार। यो 150 220 त्यो ठिक छ यार, यस्तो किच्चड बाइक लिएर हिँडेर नि हुन्छ यार, कति मन पर्ने यार, त्यसलाई पास हुन्न यार। स्कुटर लिए बराबर भयो बाइक त। रोडमा फेरि यस्तो कुद्छ नि यो बाइक है, तर अफरोडमा त किच्चडै हो क्या। मैले एनएस लिएँ भनेर म चाहिँ कसैलाई ऊ भन्दिनँ होइन, मेरै बाइक दामी त नि म भन्दिनँ। अफरोडको लागि चाहिँ डट लिँदा ठिक हुन्छ, डट होइन 150 माइलेज पनि दिन्छ होइन। ल ल ल ल ल है गाइज, लिलीकोटको झन्डा चाहिँ देखियो, तर नेपालको सबभन्दा ठुलो भनेर आएको थियो, तर हेर्दा त सानै देख्छु त यार म यार।
छैन नेपालको सबभन्दा
खै मैले त त्यस्तै सुनेको थिएँ यार, नेपालको सबभन्दा ठुलो झन्डा हो भन्ने सुनेको थिएँ, तर रहेनछ जस्तो लाग्यो मलाई चाहिँ। पानीपुरी चटपट के यहाँ त पुरा मान्छेहरू नि आदिवासी जस्तो देख्छु त म त। ए पसल रहेछ है पानीपुरी, आमामा दुर्गम के दुर्गम भन्ने यार, यस्तो पानीपुरी चटपटे पानी रहेछ, दुर्गम भनेर हुन्छ। सो गाइज फाइनली हामी चाहिँ हेर्न सक्नुहुन्छ है झन्डा, लिगलीकोटको झन्डा। सो गाइज फाइनली हामी चाहिँ लिलीकोटमा आइसकेका छौँ है। झन्डा हेर्न सक्नुहुन्छ माथिपट्टि, ल हेर्नु कस्तो डेन्जर ठुलो झन्डा रहेछ यहाँ, लिग्लीकोट है। केटाहरू बिल्ला हान्नमा एकदम माहिर छन् है। अफरोड होइन, हाइवेमा त डेन्जर रेस हान्ने गरी आज त हेर्न सक्नुहुन्छ, खतरा हान्ने रेस होइन। त्यसपछि केटाहरू यहाँ रेस्ट हानिरहेछन्, बवाल हान्ने हो। केटाहरू अझै कोही आइपुगिसकेका छैनन्, कोही बाटैबाट छोडिए, कसैको वायर चुडियो, क्लच हो कि के एक्सलेटर वायर भनिरहेको थियो। सो बवाल भइरहेछ राइड चाहिँ अहिलेसम्म। हजुरहरूलाई पनि रमाइलो भएछ होला। अफरोडमा एकचोटि लोटे पनि म, तर त्यो क्लिप खिच्न पाइनँ है। दाइहरूले ड्रोन सुट हानिराख्नु भएको छ, जस बवाल रमाइलो भएको छ क्या आज चाहिँ है। अब 5 बजे, 5 बजिसक्यो, अब घर पुग्दा त रात पर्छ होला। अनि केटाहरूलाई इन्ट्रो गराउँ र भयो, लास्टै धेरै छैन यार, इन्ट्रो गराउँदा त 5 मिनट लाग्छ यार,
एउटा भिडियो यत्तिकै अरे।
आधा घन्टा लाग्छ होइन। सो यहाँबाट भ्यू चाहिँ बवाल देखिरहेको क्या, हेर्नु त डेन्जर टपमा रहेछ क्या। 95 किलोमिटरमा पुग्ने बाटो 140 किलोमिटर पुगेर आइयो भनेपछि 40 किलोमिटर कहाँ घुमियो घुमियो थाहै छैन क्या हामीलाई।
होइन कि एकदम रमाइलो भएको छ भनौँ कि तनाव भएको छ भनौँ थाहा छैन, तर यहाँ आएर चाहिँ एकदम रमाइलो लाग्यो।
अनि कस्तो भएछ त तिमीलाई? के लाग्यो?
झन्डाको कपडा लगाइदिएको?
हजुर, यो झन्डा मेरो फ्ल्याग हो।
तिनीहरूको साथ छोड्ने नि।
यहाँ आएर चाहिँ एकदम रमाइलो लाग्यो जस चाहिँ।
ह्यान्डसम देखिन्छ।
नेपालको झन्डाले।
ल ठिक छ, अब नेपालको झन्डा यहीँ ठुलै छँदैछ नि। सो मान्छेहरू टन्नै आइरहने, हावा मस्त चल्दो रहेछ। 12 बजे चल्ने हावा 5 बजे चल्दा यहाँ होइन। सो आजलाई यति नै है गाइज। अब चार्ज छैन, चार्ज नभएपछि अब त्यस्तै हो, खिच्ने खिच्ने छैन होइन। अब घरतिर लाग्ने हो, अँध्यारो पनि भइसक्यो, अब बेलुकाकै सनसेट पनि भइसक्यो। हेर्नु खै देखिन्न त हो, आऊ देख्नुभयो, सनराइज होइन सनसेट हो त्यो। सो आजलाई चाहिँ यति नै है, अर्को भ्लगमा भेटौँला है। ल अहिलेलाई बाई।